नमस्ते अनि स्वागत गर्न चाहन्छु बिहानको यो लाइभ सेसन छलफल ग्रुपमा। आज हाम्रो डे 23 चाहिँ मैले सुरु गर्दैछु। आवाज राम्रोसँग सुन्नु भएको छ होला, एकपटक कमेन्ट गरिदिनुहोस् है, जानकारी गराइदिनु होला आवाज सुन्नु भएको छ कि सुन्नु भएको छैन। र आजको विषयवस्तु चाहिँ मैले थर्ड पेपरबाट सुरु गर्दैछु। हिजो हामीले शैक्षिक नेतृत्वका प्रकारहरू पढेका थियौँ। एउटा शैक्षिक नेतृत्वका प्रकारहरू कुन कुन थियो अरे? तिनवटा थियो होइन। एउटा निरङ्कुश थियो, दुईटा प्रजातान्त्रिक तान्त्रिक थियो होइन, र तेस्रो थियो स्वतन्त्र। स्वतन्त्र थियो। यो तिनवटा हामीले प्रकारहरूलाई थोरै थोरै जानकारी गरेर छोडेका थियौँ होइन। अब यसको आज हामी कार्यहरूतिर जान्छौँ है। के हो त शैक्षिक नेतृत्वको खास कार्य होइन? कार्यले के गर्छ? आफ्नो जिम्मेवारीप्रति इमान्दार, आफ्नो जिम्मेवारीप्रति इमान्दार होइन, कर्तव्यनिष्ठ र प्रतिबद्ध रहने, हैन। अनि त्यस पछाडि शिक्षक तथा सरोकारवालाको के गर्ने त? भावना र विश्वास जित्ने, भावना र विश्वास जित्ने। त्यसपछि तेस्रोमा के हुन सक्छ? शैक्षिक कार्य व्यवहार आचरण प्रवृत्ति सबैलाई अनुसरण योग्य बनाउने, आफूले गरेको कामहरू होइन अरूले चाहिँ नक्कल गर्ने योग्य बनाउने भन्न खोजेको। सहयोग, सद्भाव, समझदारीपूर्ण व्यवहार प्रदर्शन गर्ने। अरू के हुन सक्छ जस्तै त्यो बाहेक सूचना, शैक्षिक सूचना है, शैक्षिक सूचना, सङ्कलन, विश्लेषण र सम्प्रेषण गर्ने। यो कुरा पनि हामीले जान्नु पर्यो है। यसको कार्यभित्र यो कुरा पनि पर्छ। त्यस्तै सरोकारवालाको हैन रुचि तथा क्षमताको कदर गर्ने, सरोकारवालाको रुचि तथा क्षमताको कदर गर्ने हैन। साथै अन्तर्निहित प्रतिभाको विकासमा जोड दिने। शैक्षिक उद्देश्य प्राप्तिमा समन्वयात्मक भूमिका निर्वाह गर्ने। शैक्षिक परिवर्तनका कार्यहरू आफूबाट सुरु गर्ने। अरू के हुन सक्छ? समूहको सहमतिमा आफ्नो निष्पक्ष व्यवहार प्रदर्शन गर्ने। शैक्षिक नीति नियम निर्माण र कार्यान्वयनमा सहजीकरण गर्ने। बाँकी चाहिँ अब यस्तै यस्तै अन्य पनि लेख्न सकिन्छ धेरै। मैले चाहिँ केही केही इम्पोर्टेन्ट कुरा नछुटोस् भन्ने हिसाबले मात्रै लेखेको छु है। ल अब यो साल यो क्वेसन आएको थियो पोहोर साल, अहिले मैले लेख्न लागेको क्वेसन इम्पोर्टेन्ट छ है यो। मानवीय क्षमता प्रतिभा प्रस्फुटनमा सुपरिवेक्षणको कार्य के हुन सक्छ? ल जान्नु भएको छ भने सट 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 भन्नु होला।
नजाने म लेख्छु त। एक नम्बरमा सम्भावनाको उजागर गर्ने, शिक्षकको, विद्यार्थीको, प्रधानाध्यापकको, व्यवस्थापन समितिको हैन सबैको बैठक बोलाई जिम्मेवारी, भूमिका, कार्यक्षेत्र र आन्तरिक क्षमताको उजागर गर्ने, कसको के क्षमता छ त्यहाँबाट सुरु गर्ने एउटा। दोस्रो भनेको प्रतिभा छ भने त्यसको के गर्दै गर्ने त प्रचार गर्ने। 3 नम्बरमा प्रतिभालाई प्रयोग गर्ने, प्रचार गरेपछि फेरि के गर्ने, प्रयोग गर्ने। अनि कार्यक्रम बीचमा लाइन गयो, त्यस कारणले थोरै क्लास बीचमा डिस्टर्ब गर्यो है। अब सम्भावनाको उजागर गर्ने पहिलो काम सुपरिवेक्षकले हैन, अनि त्यसपछि प्रतिभाको प्रचार गरिदिने, शिक्षकको, विद्यार्थीको, अभिभावकको, व्यवस्थापन समितिको हैन, अनि असल अभ्यासहरू, उत्कृष्ट नतिजाहरू, सृजनात्मक कार्यहरूलाई, प्रतिभाहरूलाई प्रस्फुटन भइसकेको नयाँ नयाँ हैन प्रतिभाहरूलाई प्रचार प्रसार गर्ने अनि प्रतिभा प्रयोग गर्ने, शिक्षक, विद्यार्थी, प्रधानाध्यापक, व्यवस्थापन समितिको सम्पादन गरेका अनुसन्धान असल अभ्यास, उत्कृष्ट नतिजा, सृजनात्मक कार्यको अनुसरण गर्दै अन्य विद्यालयको सुपरिवेक्षण गर्दा तिनीहरूको समुचित प्रयोग गर्नुपर्छ भन्ने हिसाबले तिनीहरूलाई चाहिँ के गर्ने त सहयोग गर्ने भन्ने कुरा छ। अनि त्यस पछाडि अर्को के हुन सक्छ त भन्दाखेरि विभिन्न कार्यक्रम सञ्चालन गर्ने, कार्यक्रम सञ्चालन गर्ने। अब विभिन्न कार्यक्रम सञ्चालन शिक्षकको पेसागत विकासको लागि, शिक्षणीय कार्यदक्षता सुधार गर्नलाई, शिक्षण योजना बनाउनलाई, शिक्षण उद्देश्य निर्धारण गर्नलाई हैन, शिक्षण सामग्री, शिक्षण सिकाइ क्रियाकलाप, विद्यार्थी मूल्याङ्कन, पृष्ठपोषण सम्बन्धी ज्ञान, सिप, धारणा प्रदान गर्न विभिन्न समयमा गोष्ठी सञ्चालन गर्ने हैन, सम्मेलनहरू गर्ने अनि कार्यशालाहरू गर्ने, तालिमहरू प्रदान गर्ने भन्ने कुरा चाहिँ यो भित्र समावेश हुन्छ। अनि त्यस पछाडि गएर अर्को भनेको प्रतियोगिता, प्रतियोगिता सञ्चालन गर्ने, प्रतियोगिता सञ्चालन गर्ने है। सरी, विद्यार्थीको बहुप्रतिभा प्रतिभाको पहिचान गरी प्रस्फुटन गराउन लोकगीत गर्ने, हाजिरी जवाब, चित्रकला हैन, वक्तित्व, वाद विवाद, कविता, कथा, कवि लेखन अनि त्यसपछि निबन्ध लेखन प्रतियोगिता जस्ता क्रियाकलापहरू सञ्चालन गर्ने पर्ने हैन। त्यस पछाडि गएर मार्गदर्शन। अब मार्गदर्शन भनेको सुपरिवेक्षकले शिक्षकलाई, विद्यार्थीलाई, प्रधानाध्यापकलाई, व्यवस्थापन समितिलाई हैन, राम्रो काम गरेको कुराहरू, राम्रा असल अभ्यासहरूलाई, अनुकरणीय अभ्यासहरूलाई प्रोत्साहन गर्दै र बिग्रिएका थोरै कमजोरी देखिएका विषयहरूलाई सुधारात्मक हैन तरिकाले सकारात्मक दिशामा रूपान्तरण गर्नको लागि आवश्यक सरसल्लाह, सुझाव, मार्गदर्शनहरू प्रशस्त गर्नुपर्छ भन्ने कुरा चाहिँ हुन्छ है। ल, यसको चाहिँ मैले यति भने, त्यस पछाडि अगाडि जान्छु। अर्को भनेको दण्ड र पुरस्कार। दण्ड र पुरस्कारको प्रयोग। अब गलत गर्नेलाई दण्ड सजाय दिने हैन, राम्रो गर्नेलाई पुरस्कार, जोसुकै होस् कि त्यसमा त्यसको प्रतिभा, क्षमता, ज्ञान, सिप र कलाको प्रोत्साहन गर्दै समुचित पुरस्कार दिने राम्रो गर्नेलाई, र ती गर्दा गर्दै कुनै नकारात्मक हैन दण्डनीय कार्य गर्दछ भने त्यसलाई फेरि दण्ड पनि अनिवार्य रूपमा दिने भन्ने चाहिँ यो विषयको मूल मर्म हो है। अब हामीले के गर्नु पर्यो त भन्दाखेरि अब त्यस पछाडि एकदमै इम्पोर्टेन्ट कुरा मैले यो भन्दैछु। अब अर्को भनेको के छ त भन्दा प्रेरणा प्रदान गर्ने के, दण्ड र पुरस्कार त गरियो गरियो, उत्प्रेरणा के, उत्प्रेरणा प्रदान गर्ने। यो के भन्न खोजेको होला? उत्प्रेरणा प्रदान भनेको के हो त भन्दाखेरि शिक्षण पेसामा हैन नयाँ मान्छेहरू हुन्छन्, उनीहरूको मनोबल सुस्त सुस्त बढाउने के, सुस्त सुस्त ल आत्तिनु हुँदैन, ठिक छ, गर्दै जानुहोस् भन्ने सकारात्मक भावनाको विकास गराइदिने, अनि अनुभवीले यस्तो हुन्छ है भनेर उनीहरूलाई सरसल्लाह सुझावहरू दिँदै दिँदै गएपछि उनीहरू बिस्तारै के हुन्छ त उत्प्रेरणा पाइसकेपछि आफ्नो शिक्षणीय अनुभवलाई अनुभवको जुन शिक्षणीय क्रियाकलापलाई अनुभवको रूपमा बिस्तारै बिस्तारै ग्रहण गर्दै जाँदाखेरि के हुन्छ त क्षमताको विकास, प्रतिभाहरू बन्दै बन्दै जान्छन्। अनि त्यस्तो कुराहरूमा अनुसन्धानको पनि एक ठाउँमा हैन अनुसन्धान पनि गर्नुपर्ने हुन्छ। अनुसन्धान गर्नुपर्छ भन्न खोजेको के हो भन्दा मैले अध्ययन गरेँ भने, मैले अध्ययन गरेर अध्यापन गराएँ भने हैन, र मैले विद्यार्थीका कमी कमजोरीहरू पत्ता लगाएँ भने र म आफैलाई नै भोलि के हुन्छ त सहज हुन्छ, सरल हुन्छ भन्ने हिसाबले विद्यार्थीहरूको घटना अध्ययन गर्ने, कार्यमूलक अनुसन्धान गर्ने हैन, त्यस्ता कार्यहरू शिक्षकले र सुपरिवेक्षणले गराउनु पर्छ भन्छ है। यो मानवीय क्षमता प्रतिभा प्रस्फुटनमा सुपरिवेक्षणको कार्यमा अनुसन्धान पनि कार्य गर्नुपर्छ भन्छ। त्यस पछाडि अर्को छ कार्य विभाजन। कुनै पनि कार्यलाई राम्रोसँग हैन राम्रोसँग विभाजन गरेर भागबन्डा लगाइदियौँ भने त्यसबाट के हुन्छ भन्दा त्यसको प्रतिफल राम्रो हुन्छ। जस्तै शिक्षकले गर्नुपर्ने कार्य, विद्यार्थीले गर्नुपर्ने कार्य, अनि समितिले गर्नुपर्ने कार्य, प्रले गर्नुपर्ने कार्य, ती सबै कुराहरूको आफ्नै एउटा मार्गदर्शकको रूपमा रूपरेखा तयार गरिदिने हो भने के हुन्छ त भन्दाखेरि त्यसले सबै समग्र हैन विषयवस्तु, समग्र कार्यको के हुन्छ त प्रतिफल राम्रो आउँछ भन्छ। त्यसपछि अन्य कार्यहरूमा ल हेर्नुहोस् यति लेख्नुपर्ने रहेछ, हामीले एउटा दुईटा लेख्छौँ, यत्रो धेरै लेखेपछि बल्ल नम्बर पुरा आउँदो रहेछ। दुई दुई लाइन लेखेको भए पनि हेर्नु त कति हुँदो रहेछ यहाँ हैन, 2 4 6 6 12 18 20 22 24 लाइन त यसै हुँदो रहेछ नि त। अन्य कार्यमा अब विद्यार्थीको र शिक्षकको जीवनशैलीमा हस्तक्षेप नगर्ने हैन। त्यसपछि सम्बन्धलाई एकदम निकट हैन, एकदम नजिकको सम्बन्ध बनाउने, समस्या समाधानमा सहयोग गरिदिने, अधिकारको उपयोग गर्दै गर्दा कर्तव्यको पालना गर्नुपर्छ भन्ने कुरालाई पनि स्मरण गराइराख्ने, आन्तरिक क्षमताको विकासको लागि सदैव काम गर्ने भन्ने चाहिँ यो भित्र पर्दछ। अब हामीले लगभग लगभग यो एकाइ 2 पनि आज लास्ट क्वेसन अब पढेपछि सकिन्छ र हामी एकाइ 3 तिर पुग्छौँ है। अब ल, अब यसको विषयवस्तुमा मैले अर्को विषयवस्तु गर्ने कार्यलाई एउटा ऐ भर्खरैको गरेको कार्यलाई मैले एउटा चित्र बनाउँछु, माइन्ड म्याप भन्छ यसलाई। त्यो माइन्ड म्यापमा हामीले कसरी पढ्ने त भन्ने कुरातिर जान्छु है म। कस्तो बाङ्गो भएको हात पनि। ल, कमसेकम यो यति माइन्ड म्याप भयो भने पनि हामीलाई धेरै सहज बनाउँछ है यसले। 10वटा बुँदाहरू मैले यहाँ लेख्दैछु, 10वटा बुँदाहरू यो माइन्ड म्यापको आधारमा मैले 10वटा बुँदाहरू लेख्दैछु है। यहाँनिर मैले 10वटा बुँदाहरू लेख्दैछु माइन्ड म्यापको आधारमा। अलिकति चित्र राम्रो बनाऊँ कि भनेको, खै के भयो। ल, अब यो माइन्ड म्यापको आधारमा हामीले हैन अब केही केही कुराहरू लेख्नु पर्यो। जस्तो कि एक नम्बरमा यो हामीले सुपरिवेक्षणको कार्यहरू लेख्दैछौँ। मानवीय क्षमता परस्पर माथि जे कुरा लेख्यौँ त्यो कुरालाई हामीले थोरै सम्झना योग्य बनाउँदैछौँ है। सुपरिवेक्षणका कार्यहरू। ल, जस्तो कि के के हुन सक्छ त भन्दा एक नम्बरमा समस्या पहिचान गर्ने हैन र समाधान गर्ने एउटा। दुई नम्बरमा मार्गदर्शन तथा पथ प्रदर्शकको रूपमा काम गर्ने। तालिम, राम्रो कामको प्रचार प्रसार, प्रचार प्रसार, उत्प्रेरणा, पुनर्बल प्रदान, सुशासन र पारदर्शिता कायम, पुरस्कार, दण्ड र पृष्ठपोषण, निरन्तर मूल्याङ्कन, सिकाइ, प्रयोग, प्रश्नोत्तर, छलफल, सक्रियता। क्षमता अनुसार जिम्मेवारी, प्रतिभा पहिचान र प्रस्फुटन। यो कुरा चाहिँ अब हामीले टक्क यो ल एउटा यो माइन्ड म्याप टक्क सम्झिनु होला, सम्झिनु भयो भने राम्रो। अब अघि भर्खरकै कुरालाई सपोर्ट लिँदै गर्दा प्रतिभा पहिचान गर्ने हैन, प्रस्फुटन गर्ने, समस्याको समाधान गर्ने, पहिचान गर्ने, अनि त्यस पछाडि गएर घटना अध्ययन, खोज, कार्यमूलक अनुसन्धान का कुराहरूमा जोड दिने, सृजनात्मक र सृजनशीलतामा जोड दिने हैन, ज्ञान सिप र प्रविधिको प्रयोग गर्ने, अनि समस्या समाधानको लागि वैकल्पिक बाटाहरू चाहिँ प्रयोगमा ल्याउने होइन, यो पनि हुन्छ नि त। अनि त्यस पछाडि गएर अर्को के हुनसक्छ भन्दाखेरि शैक्षिक सुशासन र पारदर्शिता कायम गर्ने, अनि अनुसार क्षमताको अनुसार प्रतिभालाई अझै अगाडि प्रयोगमा लाने होइन, अनि निरन्तर पृष्ठपोषण, पुनर्बल, उत्प्रेरणा प्रदान गर्ने, असल अभ्यास र कामको प्रचार प्रसार गर्ने, तालिम, बैठक, छलफल र शैक्षिक कार्यक्रमको योजनाहरू आयोजना गरिरहने भन्ने चाहिँ छ। र हामीले आज यसरी युनिट 2 पनि सिद्धाएका छौँ। अब युनिट 3 चाहिँ आज पढ्दैनौँ, यसलाई मैले क्लोज गरेँ। अब हामी थोरै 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 आइक्यू पढ्छौँ है, बाँकी थोरै थोरै IQ.
Sir, sir, hello sir, good morning sir. Sir, good morning sir.
हजुर हजुर, good morning, good morning sir.
Sir, एकचोटि सर फेरि रिभ्यू गरिदिनु न सर, एकचोटि फेरि रिभ्यू गरिदिनु न।
ल है सर, ल ओके,
ए सर, लेटले आयो सर, सरी सर।
ठिक छ, केही छैन सर। आज हामीले विशेष गरेर यो शैक्षिक नेतृत्व भन्ने विषय चाहिँ हिजो हामीले थोरै पढेकोबाट नै सुरु गरेको थिएँ मैले। हामीले शैक्षिक नेतृत्वका प्रकारहरू 3 प्रकारका छन्, त्यो जान्नु पर्यो पहिला सुरु। एउटा निरङ्कुश, एउटा प्रजातान्त्रिक र एउटा स्वतन्त्र। र तिनीहरूले के के कार्य गर्छन् त, शैक्षिक नेतृत्वको कार्य के हो त भन्ने विषय हामीले लेख्यौँ आज। जस्तै आफ्नो जिम्मेवारीप्रति इमान्दार, कर्तव्यनिष्ठ र प्रतिबद्ध रहने, शिक्षक तथा सरोकारवालाको भावना र विश्वास जित्ने, शैक्षिक कार्य, व्यवहार, आचरण, प्रवृत्ति सबैलाई अनुसरण योग्य बनाउने, सहयोग, सद्भाव हैन, समझदारीपूर्ण व्यवहार प्रदर्शन गर्ने, शैक्षिक सूचना सङ्कलन, विश्लेषण र सम्प्रेषण गर्ने, सरोकारवालाको रुचि तथा क्षमता अनुसार हैन क्षमताको कदर गर्ने, साथै अन्तर्निहित प्रतिभाको विकासमा जोड दिने, शैक्षिक उद्देश्य प्राप्तिमा समन्वयात्मक भूमिका निर्वाह गर्ने, शैक्षिक परिवर्तनका कार्यहरू आफूबाट सुरु गर्ने, समूहको सहभागिता आफ्नो निष्पक्ष सहभागितामा आफ्नो निष्पक्ष व्यवहार प्रदर्शन गर्ने, अनि शैक्षिक नीति नियम निर्माण र कार्यान्वयनमा सहजीकरण गर्ने भन्ने चाहिँ यो शैक्षिक नेतृत्वको कार्यभित्र पर्दो रहेछ सर है। अनि अर्को इम्पोर्टेन्ट क्वेसन यो पोहोर साल बिनीको क्वेसन आएको थियो, यसमा यो गण्डकीमा पनि आएको थियो शिक्षामा हेर्दाखेरि, र उता केन्द्रीय बिनीमा पनि यो क्वेसन आएको थियो। मानवीय क्षमता प्रतिभा प्रस्फुटनमा सुपरिवेक्षणले कस्तो भूमिका निर्वाह गर्छ भनेर क्वेसन आएको थियो। त्यसमा सम्भावनाहरूको उजागर गर्ने हैन, अनि कार्यक्रमहरू सञ्चालन गर्ने, अनुशासनका कुराहरूलाई अनुसन्धानको रूपमा कार्य अगाडि बढाउने, प्रतिभालाई प्रचार प्रसार गरिदिने हैन, प्रतिभाको पूर्ण प्रयोग गरिदिने, प्रयोगात्मक र प्रतियोगिताहरू सञ्चालन गरिदिने, कार्यहरू विभाजन गरेर काममा लगाउने, मार्गदर्शन गरिदिने, सल्लाह सुझाव प्रदर्शनहरू गरिदिने, दण्ड पुरस्कारको प्रयोग गर्ने, उत्प्रेरणा हैन, नयाँ नयाँ नव प्रवेशीहरूलाई उत्प्रेरणाहरू प्रदान गर्ने कार्य सुपरिवेक्षणले गर्नुपर्छ भन्ने छ। यसको मैले यहाँ माइन्ड म्याप पनि बनाइदिएको छु सर है, यो तपाईँले सारिसक्नुभयो होला। ल यति थियो र यसरी चाहिँ यो युनिट 2 पनि हामीले सिद्धाएका छौँ। र अब युनिट 3 मा हामी जानुभन्दा अगाडि हिजो गरेको आइक्यूबाट थोरै समय लिन्छु, त्यस पछाडि हामी उता जाउँला है त। हिजोको आइक्यू, शिवानी म्याडम welcome. आज फेरि हजुरहरूलाई मैले हिजो रिमुभ गरेको थिएँ, एक्टिभ नभएको कारणले हो। हजुरहरू एक्टिभ रहनुभयो भने हजुरहरूलाई कसैले रिमुभ गर्दैन। हजुर आएर समय बर्बाद नगर्नुहोस् यहाँ होइन, बेकार सरसँग जोडिएको केही जातै जानिएन भन्ने नपरोस् भनेर मैले रिमुभ गरिदिएको। हजुरको टाइम मिलाएर बिहान 7 बजे र बेलुका 7 बजे एकदम जोडिनु होला। सबैजनालाई मेरो अनुरोध, तपाईँहरू जोडिनु भएन भने मैले फ्याँकिदिन्छु है। यही हो मेरो कुरो, हिजो पनि भनेको छु, जहिले पनि यही भन्दा नराम्रो लाग्ला, तितो लाग्ला, तर वास्तविक कुरा नै यही हो। हजुरको समय मैले बर्बाद गर्न पटक्कै चाहन्न। ल अब हिजोको क्वेसन गर्नुभयो सर, आइक्यू त्यतातिर जाउँ है त। जितेन्द्र सर,
Hello sir, hello sir.
पढ्दै हुनुहुन्छ क्या हो?
सर हेरिरहेको थिएँ अलि।
हेर्नुहोस् हेर्नुहोस्, पढ्नुहोस्, बुझ्नुहोस्। हिजोको आइक्यू सबै समाधान भयो?
सर अलि।
अलि भएको छैन? टाइम भएन, पुगेन क्या हो?
अलिक गाह्रो त अलिक गाह्रो त थियो त्यसै कारण।
गाह्रो थियो र?
हो, अहिले त गाह्रै लागिरहेछ।
ल हो, भेरी गुड। गाह्रो लाग्यो भने बल्ल पढिन्छ नि सर। के थियो अरे सर? मैले त क्वेसन पनि कहाँबाट लेखेको थिएँ कुनै, अब त्यो नेटबाट खोजेर दिएको हो, बुक पनि कता कता राखेको मान्छे। ल क्वेसन भन्नु त सर के थियो अरे? त्यही क्वेसन छलफल गरौँ र अनि आजलाई सकाउँला है। मेरो फेरि अलिकति हजुर
एकैछिन। एकैछिन सर, भनिरहेको छु।
ल खोज्नु त क्वेसन के थियो हिजोको। मैले बेसी कुरा हिजै भनिसकेको छु हिजोकै क्लासमा होइन। शिवांशी म्याडम कहाँबाट हो हजुर? बिचको बटन उठाउनु होला है, कानमा इयरफोन जोडेर बोल्नु होला। म्याडम सुन्नु भएन कि कसो भयो सर?
हो सर, यही छु सर, एकैछिन।
ल सर, ल सर, ल क्वेसन भन्नु त के थियो? ओ नो, कस्तो बनाएको छ भने यो घाँटीले दुःख दियो।
सर क्वेसन मसँग अगाडि नै छ।
सर अहिलेसम्म सर ठिक भएको छैन सर।
ओ सावित्रीजी बल्ल आउनुभएछ, सावित्रा म्याडम।
म त फर्स्टदेखि छु नि।
ए हो र, मैले त देख्दै देखिनँ त हौ।
हो सर।
हुन त म उता क्लासमा व्यस्त भएँ।
जेई।
ल सर ओके, म पढ्नु है, म लेख्नुपर्छ सर, मैले यो अर्को पेज खोलिरहेको छु।
हो सर, क्वेसन लेख्नु सर।
ओके म लेख्छु सर, लेख्छु। आइक्यू ल अबको टाइम मुना चियासँग। ल आइक्यू भन्नु त सर के थियो?
JE
JE
JE JE comma LH.
ए डबलवाला थियो होइन, डबल सिरिजवाला होइन, यो डबल अल्फाबेट हो।
हो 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 हो।
यसको एन्सर भनेको होइन,
अँ।
यसको एन्सर जेई कमा भन्नु sir,
LH LH
LH comma
LH comma OL
OL comma
SQ.
SK. यो भनेको सर हिजो यसको एन्सर भनिसकेको।
Q Q Q sir, Q Q sir, sir Q.
यसको एन्सर भनिसकेको सर हिजो।
SQ.
म भनिदिउँ यसको एन्सर
ओ त सावित्रा म्यामले।
हिजै यो हिजो यसको एन्सर हिजै भनेको, यो म्याडमले भन्नुभएको थियो, हाम्रो के अरे तामाङ म्याडमले भन्नुभएको थियो।
होइन सर। ए ए ए, हुन्छ हुन्छ ल।
ल अब अर्को भन्नुहोस्, ठिक छ केही भएन।
1
1
1 6 या comma 6 comma 6
6 म मिलाउँछु भन्दै जानु।
comma 15 15 question mark side त्यो यहाँ कमा 45।
15। ल भन्नुहोस् यहाँ बिचमा के हुन्छ? ल यसैको छलफल गरौँ पहिला। यहाँ लेख्नुपर्ने रहेछ हो। सावित्राले म अघि नै आएको थिएँ भन्नुभएको रहेछ, खै मैले थाहा नपाएको कि कसो रहेछ।
त्यहाँ
बोल्नु भएन के अरे?
हजुरको क्लास सुरुदेखिबाट थिएँ सर। त्यहाँ चाहिँ 28 हुन्छ कि
बोल्दै नबोलिकन बस्ने हो त नि आएको मान्छे। म त फेरि यस्तो कि मैले यो यता पढाउँदाखेरि यता हेर्न मिल्दैन कि, कुरो त्यो हो नि त। ल ओके ठिक छ। ल कति अरे? 28 अरे।
हुन्छ कि भन्दैछु, कन्फर्म गरे छैन।
लजिक के हो खास?
अब 1 इन्टु 1 1 भयो।
1 3 5 को लगाएँ मैले। अनि 3 इन्टु 2 6 भयो।
हजुर भन्दै जानु, भन्दै जानु।
अनि 5 इन्टु 3 15।
हजुर
1 3 5 अनि 7 7 इन्टु 4।
ल ओके ठिक छ होला। के छ अब हेरौँ है त। यसको चिरफार गर्दै गर्दाखेरि मैले के गरेँ भन्दा योबाट यो घटाइदिन्छु है। यहाँ मैले 5 जोडेँ, पाइयो कि पाइएन 5 जोड्न?
पाइयो।
पाइयो। अनि यहाँबाट यहाँ जाँदा कति जोडियो? 6बाट 15 पुग्दा
5 7 6बाट 15।
9 जोडियो कि कति जोडियो? 6 7 8 9 10 11 12 13 14 15 हो, 9 जोडियो।
हजुर।
अब हिसाबले भन्ने भने यो दुईटाको जोडफल कति भयो? यहाँ 4 जोडियो हो,
हजुर।
4 जोडियो हो। ठिक हो, म ठिक छु भने ठिक छु है, छैन भने भनिहाल्नुहोस्।
हो सर, ठिक हुनुहुन्छ।
अब त्यसो भए अब यो माथिको हिसाबले कति जोड्नु पर्यो? यहाँ 4 जोडेपछि यहाँ 4 जोड्नु पर्यो होइन, 4 4 जोडिया रहेछ। ल 15मा 4 जोडौँ त कति भयो? 6मा 9 जोडियो होइन, 6मा 9 जोडियो भनेको 9मा 4 जोडेर 10 11 12 13 जोड्नु पर्यो। 13 जोड्दा कति हुन्छ? प्लस 13। 13 भनेको 9 10 11 12 13 प्लस दुईटाको डबलमा 4 छ है, बराबर 4 छ हो। यो 4 चाहिँ आउनु पर्यो है, यो बराबर चाहिँ हुनैपर्छ है, बुझ्नु भएको छ? 13 जोडिँदो रहेछ भनेपछि 28 भन्नुभएको थियो म्याडम।
हजुर।
ल यो लजिकले नि 28 नै आयो भनेपछि एन्सर यही नै रहेछ क्या हो। म हेर्छु है एन्सर, एन्सर 28। ल ठिक छ, ओके डन। हजुरले कसरी भन्नुभएको थियो अरे एकचोटि हजुरको चिरफार गरौँ त, कुन स्टाइलले भन्नुभएको थियो अरे एकचोटि? 1 1 जा 1,
मैले चाहिँ 1 जा 1 अनि 3 2 जा
2 3 जा 6, एकैछिन है। अनि 3 4 जा मिलेन नि म्याडम, ए 1 होइन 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 5 5 जा, good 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 15, यो पनि मिल्यो।
5 2 जा 5 2 जा 15।
अनि यहाँ 4 जा हुनु पर्यो, यहाँ चाहिँ 6 जा हुनु पर्यो, ए होइन 7 जा हुनु पर्यो, 28।
अनि इभन मैले चाहिँ त्यो इभन अड नम्बर को उस गरेँ।
ठिक छ, एकदम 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 okay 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 okay, भइहाल्यो, के भइहाल्यो। दुवै तरिकाले यहाँ दुइटै कुरा एउटै आएपछि भयो। यसलाई हामी छलफलमा नलागौँ बढी। यो कुरा क्लियर भएन, हामीले दुइटै तरिका बुझ्नुभयो। यो मेरो तरिका यो भयो, मैले यसरी गर्थेँ मेरो एक्जाममा आएको भए, हजुरले यसरी गर्नु रहेछ, त्यति मात्रै फरक हो। ल क्लियर छ होइन
हजुर।
जितेन्द्र सर? क्लियर छ? नयाँ मान्छेलाई डर लागिरहेछ भन्नुभयो, उहाँलाई चाहिँ बिस्तारै लानु पर्यो।
सर क्लियर हो सर।
ओके सर, अरू केही आइडिया छ यसमा आउन सक्ने? अरू केही हुन्छ होला त्यस्तो? छैन, किन भन्दा यो 5 9 13 भनेको अलिकति नम्बरहरू जिगज्याग छ नि त, यहाँ अलिकति नम्बरहरू जस्तै स्क्वायर नम्बरहरू आउँथ्यो भने अझै इजी हुन्थ्यो। ल ठिक छ। तेस्रो नम्बरको क्वेसन के थियो अरे हाम्रो म्याडमले भन्नुहुन्छ, ल भन्नुहोस्।
मेरो तेस्रोमा त यही थियो, सरले दोस्रोमा त्यो लेख्नु भएको रहेछ।
ल भन्नु न, अब अर्को भन्नु न क्वेसन के थियो?
एडिजी अनि वाट त्यो वाला गरिसक्यो र?
एडी
जी।
यो गरेको, यो गरेको।
ए, त्यसो भए अर्को जाउँ।
यसको एन्सर के थियो अरे?
10।
जे होइन, जे हो यसको एन्सर।
जे थियो।
गरेको मैले त गरेको कुरा त सम्झिहाल्छु क्या। अर्को भन्नु त।
अर्को थियो 10।
हो यो नम्बरवाला गरेको होइन, 10,
18।
10 पछि 18, 18
28।
28
40 अनि वाट.
40 कति आयो त यहाँ?
त्यहाँनिर चाहिँ ल्याउन चाहिँ 54 ल्याएको छु।
54 ल्याउनु भएको छ। लजिक के हो?
8 10 12 14।
ल हेरौँ है त यसको लजिकमा
भनेपछि
यो र यो 8 को प्लस
10 8 18।
यो 10 को प्लस,
हजुर।
ए सहिलो रहेछ, यो 12 को प्लस, यो 14 को प्लस।
अनि त्यो 14।
ल भेरी गुड, thank you. अरू केही हुन्छ लजिक हेर्नु भएको? अरू भयो भने अरू पनि हेर्नु होला है। जसरी नै हामीले हिट गर्नु परेको भइहाल्यो। एन्सर मिल्यो कि मिलेन होला भन्ने कुरा हो, एन्सर मिलेपछि सिद्धियो। ल 5 नम्बरमा के थियो?
5 नम्बरमा 0 ए
0।
0
2
2
8
8
14 अनि what
14। ल
what अनि 34 लास्टमा।
ल है, एकैछिन है। नो, गाह्रो छ हो, मलाई गाह्रो छ। 14 पछि वाट हो?
14 पछाडि वाट अनि 34 लास्ट।
ओके ल 34 पनि जान्नु पर्यो है, 34 पनि जान्नु पर्यो। ल 14 पछि वाट भन्नुभयो अनि 34 होइन? के छ यसको एन्सर? कति निकाल्नु भयो? केही छ यसको लजिक? 6 को फरक, 6 को फरक, 0 को फरक भनेपछि यो चाहिँ कुन सिरिज छ के छ भन्ने गर्नुभयो कि गर्नु भएन? यो यसको एन्सर निकाल्न सक्नुभयो?
त्यसको आन्सर 24 निकालेको थिएँ।
24 निकाल्नुभयो।
हजुर।
ल कुन लजिकले निकाल्नुभयो भन्नु त एकचोटि।
+2
यो दुईटाको +2
+6
+6
अनि फेरि +6
+6,
अनि त्यस पछाडि चाहिँ 10 10।
ए यहाँ +10, अनि यहाँ कति अरे, कति भन्नुभयो अरे?
हजुर। होइन, जस्तो यस्तो
24 भन्नुभयो होइन? एकछिन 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 एकछिन, +10 +4 भएन म्याडम, यस्तो लजिकले मिल्दैन यो।
हजुरले भने मिले छैन त्यहाँ। अनि +2 सुरुमा +2 होइन, अनि त्यस पछाडि 6 14 8 छ 14 भयो होइन। अनि 14 पछाडि 10, 14 र 10ले 24 भयो त्यो बिचमा, अनि 24 र 10ले 34।
यो यसरी हजुरले हेर्नुभयो, यो लजिकले यहाँ मिलेन के भन्न खोजेको मैले। यो लजिकलाई अब यहाँ चाहिँ समानुपातिक देखिएन भन्न खोजेको, बुझ्नुभयो? तर यो चाहिँ यो त हजुरले भनेको स्टाइलले यो नम्बरहरू यस्तो देखियो, तर यो डबल सिरिजमा छ के।
बुझेँ सर।
जस्तो के भन्न खोजेको हो भने एन्सर त्यो निकाल्नुभयो, त्यो मिल्यो, एन्सर मिल्यो होइन, तर त्यो हजुरको टेक्निक चाहिँ जुन लगाउनु भयो नि, जस्तै हजुरले भन्नुभयो यहाँ चाहिँ +2 होइन, अनि यहाँबाट यहाँ आउँदा +6 भयो होइन, यहाँबाट यहाँ आउँदा पनि +6 भयो।
हजुर। हजुर। हजुर।
अब यो हिसाबले हो भने, हजुरको हिसाबले मिलेको हो भने, एकैछिन है नबोल्नु होला, एकैछिन नबोल्नु है सर, एकैछिन।
हजुर।
हजुरहरूको यो टेक्निकले मिलेको हो भने यहाँ चाहिँ यस्तो नम्बरहरू फरक फरक आउन्न, किनकि यो 2 हो भने यो पनि 2 हुन पर्थ्यो
ए ए।
है, अनि यो 6 हो भने यो पनि 6 हुन्थ्यो न। अनि बल्ल हजुरले होइन एन्सर मिल्ला, त्यो तुक्काको विषयमा छुट्टै कुरा भयो, तर यहाँ चाहिँ त्यो नियमले मेल खाएन। के हो त यसको नियम? ल सर अब बोल्नु सर, बोल्न लाउनु भएको थियो, बोल्नु सर।
सर मेरो विचारमा सर स्क्वायर होला सर, स्क्वायरले होला कि।
हो एकदम हो सर, एकदम हजुरले बल्ल सही पोइन्टमा पुग्नुभयो। त्यसरी आउने हो यो नम्बरहरू जहिले पनि हामीलाई झुक्काउनलाई त्यसरी नै यो जहिले पनि हामीले के गर्ने त भन्दा यहाँ स्क्वायर र क्युब नम्बर जोडिएको आयो भने, यहाँ स्क्वायर र क्युब छ, देख्नु भएको छ?
एउटा क्युब नम्बर छ, एउटा स्क्वायर नम्बर छ हैन। हो, यस्तो नम्बरहरू आउँदाखेरि हामीले के गर्ने त? हजुरले भने जस्तो गर्ने है सर। जस्तै 1 को स्क्वायर माइनस 1 गर्दा कति हुन्छ? 1 माइनस 1 बराबर 0। 1 को स्क्वायर पछि 2 को स्क्वायर माइनस कति गर्ने त? अब 1 गर्ने कि 2 गर्ने कि 3 गर्ने? जति यहाँ स्क्वायर नम्बर गरिन्छ त्यति घटाउने। 2 को स्क्वायर माइनस 2 भनेको 4, माइनस 2 गर्दा 2 आयो। फेरि 3 को स्क्वायर माइनस 3 गर्दा 9, 9 माइनस 3 भन्दा 9 माइनस 3 गर्दा 6 आयो। 3 को स्क्वायर है, होइन होइन, पछि नै डबल भयो, सिङ्गल गर्नु पर्यो, मेटो है, गडबड भयो कि यो डबलमा छ के, 1 2 1 2 हो के। के लेख्दै थिएँ मैले? 3 को स्क्वायर होइन, 3 को स्क्वायर माइनस 1 गर्दा 9 माइनस 1 गर्दा कति आयो त? 8 आयो। अब 4 को स्क्वायर माइनस 2 गर्नु पर्यो, 4 को स्क्वायर माइनस 2 गर्नु पर्यो, कति भयो त? 4 को स्क्वायर भनेको कति भयो? 16, 16 माइनस 2 गर्दा कति भयो त? 14 भयो। अब 5 को स्क्वायर माइनस कति गर्ने? 1 गर्ने। 1 2 1 2 है, सम्झिनु होला, यो फर्मुला हो है, 1 2 1 2। कुरा बुझ्नुभयो? मैले सबै हिजो हाम्रो म्याडमले भने जस्तै सरल टु जटिल गरिदिएर दिएको छु क्या यो क्वेसनहरू सबै। योभन्दा बाहिरबाट आउनु है, ढुक्क हुनुहोस्, यस्तो यस्तो नियमहरू जानेर बस्नुहोस्, भइहाल्छ। सावित्रा म्याडम बुझ्नुभयो कुरा? 24 हजुरको एन्सर त मिलेको यसरी हो है, 25 माइनस 1 24, अनि 6 को स्क्वायर माइनस 2 गर्दा 36 माइनस 1 गर्दा ए माइनस 2 गर्दा 34। क्लियर? अब यदि तपाईँले भनेको लजिक मिलेको हुन्थ्यो भने के हुन्थ्यो भन्दाखेरि बराबर आउनु पर्थ्यो। मैले यहाँ माथि देखाएको थिएँ नि, बराबरमा छ नि त, हेर्नु त यहाँ, यहाँबाट यहाँ आउँदा 2 बढेको छ, यहाँबाट यहाँ 2, यहाँबाट यहाँ 2, यसरी कन्टिन्यू बराबर भएको हुनुपर्छ सिरिजको लागि। म्याडम बाहिर जानुभएछ क्या है? म्याडम बुझ्नुभयो कुरा?
बुझेँ सर।
ल धन्यवाद। अर्को क्वेसन के थियो जितेन्द्र सर? अर्को क्वेसन के थियो?
एकैछिन सर। सर अर्को क्वेसन थियो सर। हो, 240।
कति अरे सर?
240।
कति भन्नुभयो मैले बुझ्दै बुझेन यार सर।
240, 240, 240।
ए 240 भन्नुभयो हो। ल 240
Question mark, question mark.
एकैछिन है, एकैछिन है सर, 2 म लेख्छु 6मा 240 क्वेसन मार्क अनि 120 अनि
120, 120, 40,
40 अनि
10,
10 अनि
2।
2। ल कति आयो त यसको एन्सर? कति आयो यसको एन्सर? यसको एन्सर कति आयो?
सर भएन सर यो।
भएन
मेबी सर। हो सर।
हजुरको भएन। म्याडमको कति आयो?
मैले गरेकै छैन सर, बिहान उठेर यो दुई तिनवटा माथिको चाहिँ गरेको थिएँ, यो गर्नै भ्याएन।
तिनटा के गरेँ अरे?
माथिको अघिको दुई तिनवटा चाहिँ गरी हेरेको थिएँ बिहान उठेर, यो चाहिँ गर्ने सुरु नै गरे छैन।
ए ल बधाई छ। हो त्यस्तै गर्नुपर्छ, बल्ल मजा आउँछ।
भरे हुन्छ सोचेँ नि त यो क्लास।
म फेरि अलिकति मान्छे पागल छु के, पागल, त्यही भएर मलाई पागल भन्छन् सबैले। ल ल हेरौँ है त, अब यसलाई हामीले लजिक के लाउन सक्छौँ?
है।
गुणा गर्दै जाउँ, इन्टु 5 इन्टु 4, ए सजिलो रहेछ, इन्टु 3 इन्टु 2 इन्टु 1, ल सक्यो, एन्सर आइहाल्यो होइन र? कति हुने भयो? 5 दुना 10, 10 चौको 40, 40 तिया 120, 120 दुना 240 हुँदो रहेछ एन्सर। क्लियर भयो
सर? पछाडिबाट पनि सर अति गर्न सक्छ नि सर?
सर? सकियो नि सर।
रिभर्स पनि, रिभर्स पनि।
यो मिल्न पर्यो, यो हेर्नु त, पर्नु है सर, यो मिल्नु पर्यो। यो जुन छ नि, यो मैले तानेको एरो हेर्नु भएको, यो लाइनसित मिलेको हुनु पर्यो। यो एरो जुन छ नि, यो एरो कसरी गएको छ? यहाँ एक बढ्दै गएको छ, यहाँ एक बढ्यो, एक घट्दै गएको छ, एक घट्यो, एक घट्यो, एक घट्यो, यताबाट हेर्दा फेरि, यताबाट हेर्दाखेरि एक बढ्यो, एक बढ्यो, एक बढ्यो, एक बढ्यो, एक बढ्यो, यसरी गएको छ नि त। ठिक छ, ओके भन्नु ल। अर्को नेक्स्ट क्वेसन के थियो?
सर नेक्स्ट
अर्को क्वेसन DSL।
अनि यसलाई अर्को तरिकाले गर्न सकिन्छ यो हिसाबलाई
ट्राई गर्ने सर, ट्राई गर्नु न सर।
होइन, मैले त सक्छु, हजुरहरूले सक्नुहुन्छ सक्नुहुन्न भनेको, मैले त सक्छु, मैले त अर्को लजिक लगाउन पनि सक्छु। यो सजिलो लजिक यो हो। यसलाई भाग गर्दै जाने भने पनि त हुन्छ नि सर। जस्तै यसलाई 5ले भाग गर्ने, यसलाई 4ले, यसलाई 3ले, 2ले भाग गर्दै जाने भने पनि त उही हो नि त कुरा। सुल्टोमा भाग गर्नु र के अरे सुल्टोबाट गुणन गर्नु र उल्टोमा भाग गर्नु एउटै होइन कुरा
हो सर।
हो। ल त्यसरी पनि गर्न सकिन्छ है, त्यसरी पनि यसलाई हामीले लजिक लाउन सक्छौँ। भाग हान्दै पनि हुन्छ है। गुणन गर्नु भनेको नि त भाग गर्नु पनि त हो नि, सुल्टो र उल्टो त हो त यो त। अर्को क्वेसन के थियो अरे सर? ल भन्नु त। अब अल्फाबेट जोडिएको र नम्बर थियो होला सायद। मसँग त त्यो कता गएछ त्यो क्वेसनै भेटेन त मैले त्यहाँ। हिजो मैले डाउनलोड त गरेको त्यो किताब कता गयो? ल छिटो गरौँ है, छिटो 8 बजे छ फेरि मेरो टाइम हुन लाग्यो। ल छिटो गरौँ ल, एकदम छिटो।
हो सर। डी, हो सर, DHL
हो त्यस्तो खाले हो कि जस्तो लाग्थ्यो कि। DHL
comma PTX
BTX
P P sir, P.
T
होइन sir, P OP OPQR OP OP P P OP
for भन्नु त। O P भन्नुभएको फर भन्नुपर्छ कि सर? पाइलट भन्नु भने बल्ल बुझिन्थ्यो नि त। हो त्यसरी
X X
P X
comma
अझ एउटा होइन सर?
हो सर, कमा BFJ BFJ।
होइन कि सर, यो PX मा अझ एउटा केही होइन अल्फाबेट?
टी हो क्या?
हो सर, हो सर, BFJ BFJ।
टिएक्स।
है तेरी के भन्नुभयो?
PTX हो क्या सर अगाडि?
P
TX.
T telephone,
T क्या?
Sir.
T क्या? टी अँ।
टेलिफोन
अनि एक्स, एक्सरे।
हो त्यसरी भन्नुपर्छ के। त्यही त भन्छु, तिनवटा हुनुपर्छ, सरले दुईवटा भन्नुहुन्छ फेरि।
अनि
होइन सर, ऊ सुन्न नभएको। ल।
PTX अर्को भन्नु।
BFJ।
D
B, B for banana.
Okay हो, बनाना अनि
फ्रग।
म्यामले त यहाँ टिचिङ गर्नुभयो, म्यामले त यहाँ टिचिङ गर्नुभयो आफ्नो बच्चाहरूलाई जस्तै बिफोर बनाना।
हग।
जे क्या जे जग।
ल अब नेक्स्ट हामीले निकाल्ने हो।
हजुर।
ल के छ लजिक लगाउनुहोस् त। के गर्न सकिन्छ?
डी।
ड्याङ्की ड्याङ कोड हान्नुहोस्। B for banana, C for cat, D for dog. के रहेछ अरे? बीएफ
सर यो 4 4 को डिफरेन्समा होला सर, 4 4 को डिफरेन्समा त्यसैले सर।
हो र सर, त्यस्तो रहेछ।
मेबी सर, अहिले हेरि नै रहेको छु एफ को।
ल हेरौँ है त। ल ठिक छ, त्यो त गर्न मिल्यो नि त। ल मैले गर्छु है त।
हुन्छ सर।
ल कति भयो टाइम, म यति गर्छु र आजलाई छोडौँ है त। यो डी भनेको 4 अनि एच भनेको 8, एल भनेको 12। यहाँ त 4 4 को फरक रहेछ है, 4 4 को फरक रहेछ नि त, 4 4 को फरक रहेछ। अब पी 16, टी 20, एक्स 24। ल यो पनि 4 कै फरक रहेछ हो। बी 2, एफ 6, जे 10, यो पनि 4 कै फरक रहेछ। ए सहिलो रहेछ। ल के गाह्रो रहेछ त है, म त गाह्रो त केही पनि देखिनँ त। अब हामीले यो मैले गरेको स्टाइलले, मैले गरेको स्टाइल बुझ्नुभयो, बुझ्नु भएन होला सायद। एन्सर हिट गर्ने भन्छ कि यसलाई, इलिमिनेसन मेथड हो
हो सर, त्यही त नि सर।
यो इलिमिनेसन मेथड हो। जस्तै एन्सर त्यहाँ जे जे दिएको हुन्छ, मानौ ल त्यहाँ दियो एन्सर ए दियो होइन, ए दियो, अनि त्यस पछाडि गएर ई दियो होइन, अनि आई दियो भने यो एन्सर हुन्छ। हो कसरी हुन्छ? जस्तै हेर्नुहोस्, ए भनेको 1 भयो, ई भनेको 5 भयो, अनि त्यस पछाडि आई भनेको कति भयो त? 9 भयो। यो र यसको फरक 4, यो र यसको फरक 4। एन्सर के हुने भयो? ए ई आई। बुझ्नुभयो?
सर एकचोटि सर एन्सर सर कसरी आयो सर त्यो अल्फाबेटमा सर त्यो भन्नु।
Okay okay sir, okay sir, okay sir, okay sir, म भन्छु। तर यो होइन है, फेरि मैले यो एन्सर छैन यहाँ होइन, हामीले चाहिँ यो इलिमिनेसन मेथडबाट गर्न लागेको के सर है। ल हेर्नुहोस् है, जस्तो कि यसलाई मैले अर्को तरिकाबाट पनि गर्छु गर्न त, मैले चाहिँ यसरी गर्थेँ कि छिटो यसरी हुन्थ्यो कि, किन भन्दा यो एउटा दुईवटा देख्ने बित्तिकै मैले एउटा ट्राई गर्थेँ होइन, यसको चाहिँ डिफ्रेन्स बराबर रहेछ नि त सर यो दुईवटा लेटरको। ठिक छ, बोल्नु है बोल्नु, अनि थाहा हुन्छ फेरि।
हो सर। हो सर, भन्नु सर, दोस्रो तरिका सर, दोस्रो तरिका।
अनि यो दुईवटा बराबर यो ल जस्तै मानव यो हुन्थ्यो कि हुन्थेन, बी होइन अनि एच अनि के, यो हुन्थ्यो कि हुन्थेन होला त? अब बी भनेको 2 हो, एच भनेको 8 हो, यहाँ कतिको फरक आयो? 6 आयो। यो भइ भएन के सर, यसरी इलिमिनेसन गर्ने के, यो भएन, बुझ्नुभयो?
हो सर।
अब यो चाहिँ मैले यहाँ अहिले भर्खरै बनाएर दिएको कारणले मिलेको हो। यसरी हामीले दुईटालाई चेक गर्दैछ, अर्को त अटोमेटिक भइहाल्छ। अब यसलाई अर्को तरिका पनि हेरौँ है त। अर्को तरिका भनेको सिङ्गल मेथडबाट। ल सिङ्गल मेथडमा हेरौँ है त के हुन्छ। डी भनेको डीबाट आएको के हो लेटर?
D2 कति भयो? D2 P हो, D2 P अनि P2 B हो कि होइन? एउटैबाट थाहा हुन्छ सर, हेर्नु है, एउटैबाट थाहा हुन्छ, राम्रोसित हेर्नु है ध्यान दिएर। यो कुरा क्लियर छ नि यहाँसम्म? छ भन्नु है, छ भन्नु, नत्र गाह्रो हुन्छ फेरि। छैन भने भन्नुहोस्।
हो सर।
यो क्वेसन हो सर, यो भनेको 4 हो, यो भनेको 16 हो, यो भनेको कति हो? बी भनेको कति हो? बी भनेको कति हो?
2 हो।
2 हो, हो कि होइन? पक्का हो 2?
हो।
हो सर।
ल ठिक छ। अनि त्यसो भए अब अर्कोमा हेरौँ त, यो दुईटाको फरक कति आयो?
16।
12को फरक आयो, 12 4 16। अनि यो दुईटाको कति फरक आयो? 14को फरक आयो, 2को फरक आयो नि त यहाँ बराबर, यो डिफ्रेन्सेसमा 2 2 भयो। बुझ्नुभयो कुरा? बुझ्नु है, बुझ्नु, बुझ्नुपर्छ, बुझ्नुपर्छ।
हो सर। हो सर।
अब यसलाई यसरी हेर्दाखेरि यो हामीले यहाँ यस्तो 2को फरक आयो। अब अर्कोमा चेक गरौँ त, दोस्रो लेटरमा एच छ अनि टी छ अनि एफ छ, हो। एच भनेको 8, टी भनेको 20 अनि एफ भनेको 6। यो पनि कुरो मिल्यो। ल हेर्नुहोस्, यहाँबाट यहाँ आउँदा 12को फरक, यहाँबाट यहाँ जाँदा 14को फरक, यो पनि कुरा मिल्यो हो। यो जसरी फोरे पनि हुन्छ, यो आफ्नो आँखाले कस्तो देखिन्छ भन्ने कुरा हो, आफै बुझ्नु होला मैले यो भन्न खोजेको कुरा के हो भन्ने कुरा। अब अर्को हेरौँ लास्टको, एल छ अनि एक्स छ अनि जे छ। एल भनेको 12 हो, एक्स भनेको 24 हो, जे भनेको 10 हो। यो पनि त्यही आयो, यो दुइटाको 12को फरक, यो दुइटाको 14को फरक। अब हामीले योभन्दा पछाडिकोलाई पनि त्यही गरिदिउँ न त, यो यसमा 12 जोडिदिउँ, बीमा 12 जोडिदिएपछि कति भयो? 2मा 12 जोड्दा 14, 14 भनेको एन भयो। अनि एफ भयो, एफमा कति जोड्न पाइयो? एफमा कति जोड्न पाइयो? एफमा 14 जोड्नु पर्यो। एफ भनेको 6 हो, 14मा 6 जोड्दा 20 भयो, 20 भनेको टी भयो। अनि जेमा कति जोड्ने? जेमा नि 14 जोड्ने, 24 भनेको एक्स भयो। यसरी निकाल्नु पर्यो। कुरा बुझ्नुभयो?
हो सर, बुझे तर सर।
यो तल्लो यो तरिका सजिलो हुन्छ है। यो मैले चाहिँ यसरी गर्थेँ मेरो एक्जाममा आएको भए, यो भन्न त यसरी पनि गर्न मिल्छ र अझ यसलाई गनेर नि मिल्छ। फेरि यसलाई गनेर कसरी मिल्छ भन्दाखेरि टाइम धेरै लिन्छ कि यो आइक्यूले। फेरि डी छ नि, डी छ अनि के थियो अरे? पी थियो होइन, डी थियो, पी थियो अनि अर्को के थियो? डी र पी अनि एक्स हो कि के अरे? एल, ए एच पो रहेछ, सरी, डी
DHL।
DHL। अब हेरियो छ नि सर यो डी, हजुरले अझै बुझ्नु भयो कि चाहिँ माने मैले फेरि लेखिदिन लागेँ कि त्यही भएर। अझ अर्को के थियो अरे? अर्को भन्नु त सर, दोस्रो नम्बरको भन्नु त छिटो छिटो।
PTX।
PTX। PTX।
PTX होइन।
T X.
ल म यो दुईटा सिकाउँछु, योभन्दा अगाडिको हजुरले आफै निकाल्नु है सर। हेर यो र यो हेर्नुहोस् के रिलेसन, यो दुईटाको रिलेसन बुझ्नुभयो? अनि यसको र यसको रिलेसन हेर्नुहोस्, अनि यसको र यसको रिलेसन हेर्नुहोस्, कुरा बुझ्नुभयो? अब हजुरले के गर्नु पर्यो भने अहिले पछि, अहिले हामी पढाउन जाँदा हजुरले पढेर बस्दाखेरि के गर्नु पर्यो भने हो योबाट हेर यो पीबाट यो यसको रिलेसन जे हो त्यही राख्ने, कुरा बुझ्नुभयो? यो टीमा यसको रिलेसन जे हो त्यही राख्ने, यो सेकेन्डवालाको तल्लो रिलेसन है। अनि यो एक्समा चाहिँ यो लास्टवालाको रिलेसन के हो त्यही राख्ने। यसको एन्सर चाहिँ हजुरले निकाल्नु है। हेर यो तिनवटा मैले यहाँ छुट्टा छुट्टै लेखिदिएर छोडिदिएँ। अब यहाँ म अगाडिको नम्बर राख्छु, रिलेसन कसरी निकालेको भन्ने कुरातिर।
ल जस्तै यो डी भनेको 4 हो, 4बाट यहाँ 16मा पुग्दाखेरि 12 जोडियो, 12 4 16 भयो कि भएन?
भयो सर।
भयो सर होइन। यो 12 हो, 12बाट 24मा पुग्दा पनि 12 जोडियो, ठिक छ।
हो सर।
अनि यो एच भनेको 8 हो, 8बाट 20मा पुग्दा कति जोडियो? 12 जोडियो। भनेपछि कति सजिलो भयो, झन् सजिलो आयो झन्। अब यो पी को पनि 12 जोडिदिनुहोस्, प्लस 12 गरिदिनुहोस्, पीमा पनि, यसमा पनि प्लस 12 गर्नुहोस् र यसमा पनि प्लस 12 गर्नुहोस्, एन्सर आउँछ। क्लियर? ल जसरी हेरे पनि हुन्छ है, आफ्नो तरिकाले हेर्ने हो, आँखालाई राम्रोसँग घुमाएर हेर्नु भयो भने देख्नुहुन्छ। ल आजलाई यति गरौँ।
अनि सर यो मेथडको नाम के छ सर? इलिजन। इलिजन।
यो होइन सर, यो त सिम्पल मेथड हो, जुन हामीले गर्छौँ त्यही मेथड हो सर है। यो अघि यहाँ मैले गरेको थिएँ नि, यो माथिको इलिमिनेसन भनेको यो माथिको मेथड भन्ने खोजेको के हो भने सर, त्यसमा कस्तो हुन्छ भन्दा जस्तै एउटा इक्जाम्पल है, ABCD अनि एफ भयो भने यहाँ यसमा एकको फरक आयो, यसमा नि एकको फरक आयो, यसमा पनि एकको फरक आयो, यसमा चाहिँ दुईको फरक आयो, हो यो फालिन्छ, हो यसलाई इलिमिनेसन मेथड भन्छ कि सर। कुरा बुझ्नुभयो? ल आजलाई यति गरौँ, नबुझे पनि अब बेलुका चाहिँ फेरि छलफल गरौँला होइन, बेलुका फेरि हामी सेकेन्ड पेपरबाट सुरु गरेर फेरि फर्स्ट पेपरमै इन्ड गरौँला।
हो सर।
आज चाहिँ के अरे नेपालको भूगोल पढिएन, केही छैन होइन, क्लास कन्टिन्यू हुनु पर्यो, अब केही न केही पढेको पढाइ गर्नु पर्यो कि, मेरो मान्यता त्यही हो।
Okay sir.
अब हजुरको मान्यता के छ अब हजुरहरूले भन्नु होला है। केही पढाउनुहुन्छ र पढाउनु भए अब हजुरहरू पढेर बस्नुहोस्, म चाहिँ बिदा भएँ है।